ठुलो छोरी चाहिँ किन नल्याउनु भएको, कि ल्याउन नमिलेर हो भनेर। नेपालमा जन्मेर कसरी ब्रिटिस पासपोर्ट पायो बच्चाले पनि। सृजना ढाका एन्ड बुटिक त मेरो स्टार्टमा त युकेबाट नै हो नि त, बेस त युके हो। मेरो झोला बिजनेसबाट स्टार्ट भएको हो नि त। वेट लस कसरी गर्नुभयो यत्रो, अनि कहिले काहीँ त चिट पनि गर्नुहुन्छ होला भन्नुभयो। Do you prefer Nepal or UK? पुरानो सृजना back and we are so happy. Hello नमस्ते यहाँहरू सबैजनालाई मेरो क्युएनए भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई म सुरुमै भन्न चाहन्छु कि के भनेर भन्नुहुन्छ भने इग्नोर गर्नुहोला मेरो ब्याकग्राउन्डको चेपाइतैहरू, किनभने बल्ल थाहा हुँदैछ कि मलाई बच्चासँग एक्लै कति चाहिँ गाह्रो हुन्छ भनेर होइन। नानी नगर न। पहिला जेठी छोरी अब सानैमा भएर मैले नगर न बिर्सिसकेको रहेछु क्या। ल यो लगा त, यहाँ लग, बिर्सिसकेको थिएछु होइन कसरी हुर्काइन्छ भनेर। अनि कान्छी छोरी हुँदा पनि अब 2 वर्षसम्म होइन नेपालमा घरमा बुहारी मम्मी बुवा सबैजना फ्यामिली मेम्बर भनौँ न, जोइन्ट फ्यामिली सबैजना भएको कारणले गर्दा मलाई चाहिँ अब यही चाहिँ यही हो क्या बाबा, यही हो नि त, त्यो यही हो क्या, त्यो र यो यही हो नि त। ल हस् हस् बस्नुहोस् र म भ्लग बनाउँछु हस्। अनि म अब प्रायः बाहिरै कुदिरहेको हुन्थेँ होइन, झन् यो सानोमा त झन् म सुटिङमा कुदेँ, अनि ठुलो भएपछि के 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 कुदेको कुदै नै भएँ भनौँ न। अब काम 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 बाहिर, घरको त काम गर्नै बिर्सिसकेको रहेछु 2 वर्षमा होइन, 3 वर्षमा होइन। अनि त्यसपछि बच्चा त अब त्यतिकै हुर्केको जस्तो लाग्थ्यो है, तर बच्चै मात्रै हेर्ने काम भनेको त संसारमा सबैभन्दा गाह्रो काम चाहिँ त्यो रहेछ। बल्ल बुझेँ, बल्ल बुझेँ। म मेरो नेपालको फ्यामिलीलाई एकदमै मिस गरिराखेको छु। नो नो नो, यो र त्यो त्यही हो क्या, मैले खासमा क्या यो ढुङ्गामा अडाइराखेको छु। मोबाइल पनि झऱ्यो क्या। ल यो अड्काइराखेको थियो यही माग्यो ल, यो र यो एउटै हो भन्ने कुरा थाहा पनि छैन क्या यसलाई फेरि। के भयो? केमा राखौँ अब मोबाइल? फेरि अर्को माग्यो भने नि खुट्टै हाल्छु यसले। सरी सरी ल, यता यहाँ बस त न, यतापट्टि यता यता बस नि त। हस् के के गरेछ गरेछ। के भनेको थिएँ मैले? भनेपछि मैले सबै कुरा बिर्सिसकेको थिएछु। ए हेत्तेरिका, दिमागै झन् भ्रष्ट भयो। के भनेको थिएँ मैले? ए बल्ल थाहा हुँदैछ संसारको सबैभन्दा गाह्रो भनेको बच्चा एक्लै हेर्नु रहेछ क्या, एक्लै हेर्नु। एक हप्ता एक्लै हेर्दैछु म, एक हप्ता भयो होइन। म एक हप्तामा मेरो मेन्टल स्टेटस भन्नुपर्दा नाजुक भइसकेको छ होइन। के छ भनेर भन्नुहुन्छ, बिहानै नानी उठ्नुभन्दा अगाडि मेरो के छ सेड्युल भन्नु न, बिहानै नानी उठ्नुभन्दा अगाडि भिडियो एडिट गर्छु म। अहिले त म एकदमै भ्लग पुरै खतरा, पहिलाको जस्तो भ्लगको त्यो फ्रेममा आइसकिसकेको छु नि त, त्यो लेभलमा डेली भ्लगवाला। अनि बिहान नानी उठ्नुभन्दा अगाडि म भ्लग एडिट गरिसकेको हुन्छु, सक्छु, अनि उठ्छ है। अनि भ्लग एडिट गरेर के के अपलोड पनि गरिसकेको हुन्छु, अनि उठ्छ है। अनि म टोइलेट जाँदा मसँगै आउँछ टोइलेट, फेरि उसको बाबासँग बस्दैन, टोइलेट ढङ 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 गरेर टोइलेटमा केही गर्नु दिँदैन होइन, अनि खोल्नै पर्छ मैले है। अनि त्यस्तो हो। अनि त्यसपछि खाजासाजा बनायो, खायो खुवायो, त्यतिखेरसम्म मुख पनि धोएको हुँदिनँ है म, मुख धुनै अब भ्याउँदिनँ होइन। अनि खायो, अनि एकछिन खेल्छ, के के गर्यो, खतरा खुत्रो घरमा के के किचनमा गर्छु, अघि ढ्याङ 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 गरिदिन्छ होइन। अनि त्यही पनि खानासाना बनाउँछु त्यतिकै गरेर। अनि त्यतिन्जेलमा चाहिँ सिटिङ रुममा खेल्नु छोड्छु। सिटिङ रुम त बेहाल, स्थिति नाजुक हुन्छ होइन। अनि त्यस्तो हुन्छ। अनि त्यसपछि त्यतिखेर 10-11 बजिसक्छ। अनि खानासाना बनाउँछु, खुवाउँछु। अनि म किचनमा काम गर्दा गर्दा उसलाई सिटिङ रुममा छोडिदिन्छु। मेरो पछि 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 मामा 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 मामा, म बाहिर लुगा सुकाउनु पऱ्यो, मामा मामा, यता गएर मामा, माथि गएर मामा। अनि टिभी हेर्दा उसँगै बस्नु अरे, मामा यहाँ बस भन्छ क्या। त्यस्तो छ। अनि बल्ल थाहा हुँदैछ मलाई के भनेर भन्नुहुन्छ भने बच्चा एक्लै हुर्काउनु संसारको गाह्रो हुन्छ भनेर। अनि जुन मैले डिसाइड गरेँ होइन, बच्चा चाहिँ नेपालमा आफ्नो फ्यामिलीसँग नै जन्माउँछु हुर्काउँछु भनेर। सो एकदमै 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 संसारको बेस्ट डिसिजन चाहिँ मेरो त्यो हो है, नत्र अहिलेसम्म म कोमामा गइसक्थेँ होला भनेर भन्दै बिचरा कति धेरै आमाहरू हुन्छ तँलाई मात्रै भनेर भन्नुहुन्छ होला, तर अब जसले रिलेट गर्नुहुन्छ रिलेट गर्नुहुन्छ, सबैले गाह्रो हुन्छ। जस्तो मैले सेयर गरेको, अब गाह्रो नै भए पनि साह्रो नै भए पनि मर्नु नै खोजे पनि आफ्नो बच्चा हुर्काउनै पर्छ। अरूले हुर्काइदिँदै दिने होइन, अरूले त एकछिन माया गर्ने हो, खेलाइदिने हो, सबै गरिदिने हो, तर लास्टमा भनेको आमाले नै हो होइन, इभन बाउले पनि होइन क्या। मामाज गर्ल फेरि बाउसँग पनि, तर बाउ अब औँसी पूर्णिमा देख्ने भएर होला, त्यस्तो छ कुरो। अनि अब उयोतिर जाउँ, यहाँ सबैजनाले कति धेरै भन्नुभएको थियो नि त, यो के भन्छ क्युएनए भ्लग चाहिँ एन्सर चाहिँ प्लिज दिनु दिनु भनेर। अनि अहिले चाहिँ म खतरा भ्लगर भएको छु नि त, सो त अहिले चाहिँ म अब तपाईँहरूको एन्सर दिन सक्छु है। पहिला चाहिँ मलाई कति सोध्नुहुन्थ्यो, पहिला त म भ्लगर नै थिइनँ नेपालमा हुँदा त, अनेस्ट भन्नुपर्दा मलाई आफै भ्लग गर्नु नै मन पर्दैन थियो। बाबा प्लिज ल बस यहाँ। पहिला चाहिँ मलाई है त्यो भ्लगवाला फिलै आउँदैन थियो क्या। ए मेरो बेबीको कर्ली कपाल चाहिँ मैले यतिकै छोडिदिएको, किन भन्दाखेरि कस्तो राम्रो देख्दो रहेछ होइन, अझै कर्ली बनाइदिन्छु। यहाँ चाहिँ त्यो बच्चाको कर्ल गर्ने पाउँदो रहेछ क्या क्रिम क्या, अनि त्यो लगाइदिन्छु क्या नुहाएर, अनि कस्तो राम्रो देख्छ। ए अब बिचमा बेबी प्या प्या गर्छ है, ल यसरी बस्नुपर्ने अरे हौ म त। जति ठुलो भयो त्यति बच्चा पो पल्टिन्छ है, अरू पनि यस्तै हुन्छ कि मेरो बच्चा मात्रै अहिले पुरा, पहिला निप्पल चुस्दैन थियो है, अहिले निप्पल चुप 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 चुस्दै हिँड्छ। म त कोप्ता चुस्दैन हौ यो काली बच्चासँग म। आधी घन्टा मात्रै ल, मलाई छिटो छिटो गरिहाल्छु ल, फेरि मेरो मेमोरी पनि फुल हुँदो रहेछ कि कहिलेकाहीँ। के भन्नुभएको छ सुरुमा फर्स्ट कमेन्ट, कस्तो तागतै नभएको जस्तो देखिनु भएको कि मेकअपले सुट नगरेको क्या हो, कस्तो डरलाग्दो देख्नु भएको भनेर भन्नुभएको छ। अब अनेस्ट भन्नुपर्दा चाहिँ होइन, मेकअपले सुट नगरेको भन्दा नि मेकअपै नगरेको चाहिँ होला, मेकअप चाहिँ गरेको देख्ने बानी भएर चाहिँ मेकअप नगरेको गर्दा त्यस्तो देख्नु भएको हो। अनि मेन कारण भनेको चाहिँ म एकदमै गलेर गलेर स्टिल पनि 1 विक भयो म आएको, स्टिल पनि मेरो फेस त्यस्तो मजाले त्यो ग्लो आएको छैन। खासमा मेरो खासमा ग्लो नै छ क्या अनुहार चाहिँ। एकदमै गलेर म नेपाल हुँदा पनि संसारको बिजी, यहाँभन्दा धेरै संसारको बिजी। अनि म एक महिनासम्म चाहिँ म केही नै गर्दिनँ, बिजनेसहरू चाहिँ केही पनि हेर्दिनँ भनेर सबै नेपालमा सम्हाल्नु दिएर म आएको छु होइन। त्यही भएर उनीहरूले मलाई कल पनि गर्दैन, एकदमै कलै गर्ने पर्ने काममा पनि एक काम हुँदा मात्रै गर्छ होइन, नत्र चाहिँ मलाई please leave me 1 month भनेको क्या। मलाई अझ प्रेसर नदेऊ भनेर नि, एकदमै धेरै प्रेसर भयो नि त बिजनेस स्टार्ट गरेँ। अब निन्द्रा नमिलेर, निन्द्रा नपुगेर, अनि निन्द्रा पुगेन भने कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ नि है। त्यही भएर चाहिँ मेरो फेस एकदम डल देखा हो होइन, स्टिल पनि डल नै छ मेरो होइन। अनि मेकअपै गर्दा पनि मेरो फेस डलै लाग्छ कि मलाई। खासमा फेसमा ग्लो आउनु भनेको चाहिँ भित्र इनर हो क्या, भित्रबाट आउनु पऱ्यो, तपाईँ भित्रबाट खुसी हुनु पऱ्यो, भित्रबाट तपाईँ फ्रेस हुनुपर्छ क्या, अनि मात्रै तपाईँ चाहिँ एकदमै त्यो ग्लोइङ डिहाइड्रेट हुन सक्नुहुन्छ। पानी त खाइरहेको छु, सो त्यही भएको कारणले गर्दा हो। अनि अर्को चाहिँ सुनुक र मेरो भिडियोमा रहेछ, सुनुक जस्तो साथी पाउनु चाहिँ एकदमै लक्की हो भनेर भन्नुभएको छ। त्यसमा चाहिँ म 50,000% सहमत जनाउन चाहन्छु। अनि मेरो जीवनमा चाहिँ त्यस्तो खालको साथी कोही पनि थिएन जो सुनुक छ क्या। अनि सुनुक चाहिँ एकदमै केयर, एकदमै टेक केयरवाला छ क्या। अनि कति कुराहरू चाहिँ साथीहरूमा चाहिँ अब सिकासिक गर्नुपर्ने रहेछ क्या। मैले पनि कति कुराहरू उसलाई सिकाएँ, ऊबाट पनि कति कुराहरू म सिक्छु होइन, नगर न हौ। अनि त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ एकदमै लकी नै ठान्छु। म चाहिँ एकदमै त्यो धेरै नै काम कुरोहरू भएर होला, म कति कुराहरू त्यो सानसानो कुराहरू बिर्सिन्छु, ऊ चाहिँ सानसानो कुराहरू याद गर्छ। स्पेसल मेरो मलाई थाहा नभएको कुराहरू उसले गरिदिन्छ होइन। अनि त्यही भएर I'm so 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 lucky। अनि पहिला चाहिँ अलिकति अलिक पहिला चाहिँ इम्याच्योर खालको थियो नि त, अहिले चाहिँ अनि मैले उसलाई सम्झाएँ बुझाएँ। पहिला चाहिँ उसले कस्तो सोच्थ्यो भने सबैजनासँग आया मिल्नुपर्छ, सबैजनाले साथी बनाउनुपर्छ भन्ने खालको सोच्थ्यो। अनि मैले चाहिँ एकदमै एकदमै नजिकको मान्छे चाहिँ एकदम थोरै लिमिटेड हुनुपर्छ, तर एकदमै राम्रो हुनुपर्छ भन्ने खालको भएर उसले अहिले त्यस्तो कुराहरूमा चाहिँ उयो गर्दैन, मन दुखाउने सानो चित्त गर्थ्यो नि त, अहिले चाहिँ सानो चित्त गर्दैन क्या। अनि त्यस्तो I'm so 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 lucky. अब भोलिबाट हामी फेरि 3 डेज जाँदैछौँ होलिडेमा। मेरो बर्थडेको लागि उसले नै बुक गरेको, सबै उसले नै हो, इभन पैसा पनि। मसँग त पैसा पनि छैन भन्ने कुरा पनि उसले बुझ्छ नि त, नेपालदेखि आउने बित्तिकै त हुँदैन नि त मेरो पैसा, त्यही भएर। अनि thank you सुनु। र अर्को चाहिँ बल्ल भ्लग हेरेर रमाइलो भयो, युकेको पुरानो भाइब्सहरू आयो, नत्र नेपालमा त कस्तो मजा आउँदैन थियो। यो त कति धेरैले भन्नुहुन्थ्यो है, नेपालको भ्लग कहिले कहिले लगाउँथेँ नि त, मलाई पनि अल्छी नै लाग्थ्यो, अल्छी गरी गरी लाउँथेँ। अनि कस्तो अल्छी लाग्दो, हेर्नु पनि मन लाग्दैन, युकेको कस्तो रमाइलो हुन्थ्यो भनेर चाहिँ आइराखेको हुन्थ्यो। अनि यो तपाईँले पनि भर्खरको भिडियोमा गर्नुभएछ, त्यो त हो। मलाई उता नेपालमा हुँदा भ्लग नै त गर्नु त मन लाग्दैन थियो। अनि कहिलेकाहीँ त मेमोरी होस् भन्ने एक दुईवटा लाउँथेँ। अनि त्यही भएर कति कुराहरू मैले भ्लग नगरेर अनि एकैचोटि एकैचोटि हुँदा चाहिँ भनेर इभन नेपाल अब यहाँ आउँदा पनि अनि बचाउँदा पनि भएको थियो। त्यो चाहिँ अब म कनेक्ट नभयो, कनेक्ट नगरेर तपाईँहरूलाई भनौँ न के भन्छ, अब मेरो पहिला जस्तो अब भ्लगमा सबै हेरिराख्नु बानी, अनि एकैचोटि नहेरेर एकैचोटि हुँदा त अनि त्यो त जो पनि सक भइहाल्छ नि, त्यस्तो भए हो। Hi, loving your vlog. In your vlog two UK saw two passport, Nepali and British, which one is your much love भन्नुभएको छ। यो पनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो। अनि नगर्न नि, ब्रिटिस पासपोर्ट चाहिँ पुड्केको हो, नेपाली पासपोर्ट चाहिँ यस मेरो। अनि त्यसपछि सुरुकले नै फेरि मेरोमा कमेन्ट गरेको छ, तिमी कति वर्ष पुग्यो भनेर। भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ बेबी बेबी। अनि त्यसपछि युकेमै बस्ने कि फेरि नेपाल ब्याक हुने भनेर पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ। अब भर्खरै बिजनेस स्टार्ट गरेर आएको छु होइन, अभियसली नेपाल त म गइ नै हाल्छु। नेपाल त मेरो होम टाउन हो, नेपाल त मेरो होम टाउन, मेरो त देश हो नि, के को होम टाउन मात्रै, मेरो देश हो। अनि यो चाहिँ फेरि अब यो चाहिँ अब के भन्नु, मेरो श्रीमानले दुःख गरेको यो देश हो होइन। अनि यहाँ मेरो श्रीमानको रगत पसिना छ। अनि अहिले बच्चा पनि अब यतैको पासपोर्ट होल्डर भएको छ। त्यस कारणले गर्दा अब अभियसली होइन, यहाँ पनि बस्नुपर्छ, उता पनि बस्नुपर्छ। सो म्यानेज गर्छु, यता र उता नै बस्छु। उता हुँदा पनि कहिले युके जाने, कहिले युके जाने, अब अहिले आउने बित्तिकै एक हप्ता भएको छैन, कहिले नेपाल जाने भन्ने खालको क्वेसन आउँछ। यो त माया हो तपाईँहरूको, यो बुझ्छु, thank you. अनि अर्को, sis, how long did it take for baby's UK passport to arrive? I am still waiting for my baby passport भन्नुभएको छ। I think युकेबाटै हो कि तपाईँको है। मेरो चाहिँ एप्लाई गरेको कति 6 महिनाभित्रमा चाहिँ पासपोर्ट आयो होइन। अनि अर्को चाहिँ नेपालमा जन्मेर कसरी ब्रिटिस पासपोर्ट पायो बच्चाले पनि भन्नुभएको छ। यो पनि धेरैको प्रश्न नै थियो है, इभन यो चिनजानहरूले पनि सोध्नु भएको थियो। मेरो श्रीमान चाहिँ उसको बाबा चाहिँ ब्रिटिस पासपोर्ट हो नि त, अनि म त नेपाली पासपोर्ट, ऊ चाहिँ ब्रिटिस पासपोर्ट। अनि ब्रिटिस पासपोर्टको बच्चा चाहिँ जता जन्मे पनि होइन, उसको राइट चाहिँ अब बाबा यताको भइसकेपछि उसले चाहिँ आफ्नो राइट चाहिँ पाउँछ। त्यो चाहिँ अधिकार नै हो। तर कतिको चाहिँ अब अलिक टाइम लाग्ने, अलिक नहुने पनि हुँदो रहेछ। त्यो चाहिँ अब कसै कसैको हुन्छ होला त्यस्तो। त्यो उसको चाहिँ बाबाको ब्रिटिस पासपोर्ट भएको कारणले गर्दा। अनि डकुमेन्टहरू के के चाहिन्छ? डकुमेन्टहरू त अब सबै चाहिन्छ। डकुमेन्ट त अब मेन भनेको त बच्चा उता जन्मे पनि कहाँ जन्म्यो होइन, अनि हस्पिटलको हुन्छ नि सबै, अनि प्रुफ चाहियो होइन, उसको साँच्चैको छोराछोरी हो कि होइन भनेर। अब हस्पिटलको डकुमेन्टमा त सबै हुन्छ नि त। त्यो हस्पिटलको त्यो जन्मदर्ता मात्रै नभएर त्यो चेकअप गरे सुरुदेखि हुन्छ नि, चेकअप गरेको सुरुदेखि अनि यत्रो फाइल हुन्छ नि हस्पिटलको, त्यो सबै नै बुझाउनुपर्छ, त्यो ओरिजिनलै बुझाउनुपर्छ कि फेरि त्यो फोटोकपी पनि होइन, ओरिजिनलै बुझाउनुपर्छ। त्यो I think यहीँ छ, कहाँ छ अहिले त हस्पिटलको डकुमेन्ट पनि थाहा छैन मलाई, मैले यतै पठाएको थिएँ। अनि त्यस्तो भयो। अनि उताको पनि सबै जन्मदर्ताहरू चाहिँदो रहेछ क्या, नेपालको पनि जन्मदर्ताहरू, जस्तै हस्पिटलको मात्रै नभएर वडाको पनि जन्मदर्ता चाहिँदो रहेछ। डकुमेन्टहरू त धेरै निकै नै चाहियो। सो जे जे डकुमेन्टहरू भनेको थियो त्यो चाहिँ अब हामीले अब एकैचोटि त थाहा हुँदैन नि त, पछि पछि उनीहरूले फेरि इन्क्वायरी गर्छ, के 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 गर्छ, अनि फेरि पठायो पठायो, त्यसरी चाहिँ हाम्रो डकुमेन्टेसन भएको थियो है। अनि होइन दाइ चाहिँ यो घरमा नबसेर अर्कै ठाउँमा बस्नुहुन्थ्यो कि के के साह्रो मैला गरेर बस्नु भएको भनेर भन्नुभएको रहेछ। यो त धेरै आएको छ, बस्दै यही घरमा बस्नुहुन्थ्यो, तर दाइ त अब त्यही हो, संसारकै फोहोरी भएर। अनि तर अब काम पनि गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, तर सबैजनाले काम त गर्छ नै। अब अलिकति सफा गर्ने इन्ट्रेस्ट नभएर होला। अनि दाइ कति काम गरेको भनेर भन्नुहुन्छ नि, खासमा काम गराएको हो क्या मैले, दाइले गरेको होइन कि दाइलाई गराएको हो क्या मैले है। अनि त्यसपछि why she's calling Pudke for son भन्नुभएको छ। सन होइन, मेरो छोरी हो, सबैजना छोरा भन्छ क्या, यो पुड्के चाहिँ केटाको जस्तो अनुहार परेको भएर सबैजनाले छोरा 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 भन्ने भएर अनुहार पनि छोरै भएको होला हौ, छोरा पा छोरा पा छोरा पा भनेर क्या। अनि उसलाई चाहिँ पुड्के चाहिँ क्या माया गरेर बोलाउने नाम हो। एकछिन बाबा एकछिन ल त स्किन केयर गरेर ल। पहिला म राशिलाई पनि पुड्के नै भन्थेँ, अनि उसलाई पनि पुड्के भन्छु। पुड्के मात्रै होइन काले भन्छ, पुड्के काले भन्छु। अनि काले भन्दा चाहिँ गोरो हुन्छ अरे क्या बच्चा, उल्टो उल्टो हुन्छ अरे, त्यही भएर म उसलाई काले भन्छु, त्यही भएर ऊ गोरो छ। राशिलाई पनि म काले भन्थेँ अनि गोरो छ। राशि त म जस्तै छ, म जत्तिकै गोरो छ, ऊ चाहिँ पापा जत्तिकै गोरो छ। अनि त्यस्तो हो। चाहिँ कति पछि आज भ्लग देखेँ सृजना कस्तो अर्कै लुक्स देखेको। ए हो त्यही त, अर्कै लुक्स चाहिँ मैले अघि रिजन भनिसकेँ होइन, सो टायर्ड भएर अब चाहिँ बल्ल म जस्तो देखिन थाल्नुहुन्छ होला। अब चाहिँ म अलिक फ्रेस पनि हुन्छु, अनि अलिकति आफूलाई टाइम पनि दिन्छु, हल्का हुन्छ नि टचअप पनि गर्छु है। अनि नगर बाबा के गर्नु। पहिला युकेमा हुँदा मेकअप हेभी गर्नुहुन्थ्यो तपाईँले, अनि नेपाल आएर लाइट गर्नुभयो, अब फेरि हेभी गर्नुहुन्छ होला, बट लाइट मेकअपमा नै राम्रो देखिन्छ, don't mind from Siliguri भन्नुभएको छ। Thank you so much. हो म पहिला चाहिँ एकदमै हेभी नै मेकअप गर्थेँ, अनि अलवेज म ल्यासेस लाउँथेँ क्या पहिला चाहिँ होइन। अनि मलाई मेकअप नगरी चाहिँ म आफूलाई उयो नै हुँदैन थियो क्या, त्यो कन्फिडेन्ट नै आउँदैन थियो। तर अहिले चाहिँ मलाई मेकअप नगरी पनि कन्फिडेन्ट आउँछ। त्यो चाहिँ एजले पनि धेरै कुराहरू थाहा हुँदो रहेछ क्या, मतलब सिकाउँदो रहेछ। पहिला चाहिँ कति कुराहरूमा म इन्सेक्योर हुन्थेँ होइन, अहिले चाहिँ मलाई इन्सेक्योर हुँदैन क्या, किन म भनेको त मै हो क्या। सो म आफू चाहिँ हुन्छ नि मेन्टल्ली हरेक कुरामा चाहिँ आफू स्ट्रङ भइसकेपछि चाहिँ त्यो सानो सानो कुराहरूमा चाहिँ इन्सेक्योर चाहिँ I think नहुने नै हुँदैन नै होला जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर। अनि अर्को पनि धेरैजनाले सोध्नु भएको छ, ठुलो छोरी चाहिँ किन नल्याउनु भएको, कि ल्याउन नमिलेर हो भनेर भन्नुभएको छ। ठुलो छोरी खासमा म अहिले भनेको पुरै मुभ नै भएको होइन के, अनेस्टली भन्नुपर्दा। अब बच्चा त लिएर आएको छु होइन, मुभ त अब मुभ जस्तै नै हो युके होइन, तर म पुरै हुन्छ नि मेन्टली पनि म अब म युके नै अब है भन्ने गरी चाहिँ आएको होइन। केही महिनासम्म मात्रै फेरि होइन, नगर न हौ नानी। अनि फेरि बच्चाकै कारणले गर्दा पनि क्या, अब उसलाई पनि पढाउनु चाहिँ यहीँ पढाउने नै हो होइन। खासमा मैले 5 वर्षपछि मात्रै उसलाई ल्याउने सोच चाहिँ थियो, तर त्यस्तै आउने नै पर्यो, आउनै पर्ने खालको नै भयो, त्यही भएर आएको। अनि ठुलो छोरी चाहिँ 8मा पढ्दैछ क्या अहिले, क्लास 8मा पढ्दैछ। अनि उसलाई चाहिँ 9 क्लासदेखि चाहिँ अब एडमिसन यतै 9 क्लासदेखि सजिलो पनि हुँदो रहेछ नि त, एकैचोटि 10मा गाह्रो हुँदो रहेछ भनेर 9 क्लासदेखि पढाउने भनेर चाहिँ अब नेक्स्ट इयर चाहिँ उसलाई पनि ल्याउँछु। अनि ल्याउँदा त उसलाई यसपालि पनि हुन्थ्यो, तर एकैचोटि अब पढाउने, अब उसलाई त छोडेर आउनु भएन नि त होइन।
अनि त्यही भएर त्यस्तो भएको हो क्या खासमा। उसलाई पनि ल्याउने, यतै पढाउने, दुईजनाले सँगै एडमिसन गराउने स्कुल भनेर क्या। अब उसलाई 9देखि, पुड्केलाई 0देखि। युकेको हेर्दा हेर्दै, नेपालको हेर्दा हेर्दै फेरि युके नै प्रस्थान हुनुभएछ त भनेर भन्नुभएको रहेछ। यो पनि धेरैको प्रश्नहरू आएको छ यो चाहिँ, होइन। अब त्यही त मैले भने नि, अब युके त आउनु नै पर्ने नै हुन्छ, नेपाल पनि जानै पर्ने हुन्छ। अब यताउता गर्छु म। अनि के भन्छ, ए भगवान्, म त के गर्नु र जिन्दगानीमा, मेरो जिन्दगी त गयो, खत्तमै भयो नि। नगर त काले, या टाउको दुखिसक्यो। माया फेरि गर्छ है मलाई उसले। कहाँ गयो गयो तिम्रो मेसेज, उयो नै कमेन्ट नै कहाँ गयो गयो। पुरानो सृजना back and we are so happy, यस्तो पनि धेरै आएको छ। Thank you so much. अब चाहिँ पुरानो सृजना ब्याक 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 भयो है। अब चाहिँ पुरै भ्लग आगो, डेली भ्लग। बरु म सुत्दिनँ तर भ्लग हाल्न छोड्दिनँ है। अनि त्यसपछि ल होइन, डेली नै भ्लग नदिए पनि एकदम रेगुलरली भ्लग चाहिँ हुन्छ। तपाईँले हेर्नु चाहिँ पऱ्यो होइन, हेरेपछि मात्रै मलाई भ्लग हालौँ हालौँ हुन्छ कि। अब हाल्यो अनि भ्यू चाहिँ जाँदैन भने त अल्छी लागेर म त बेहोस हुन्छु। त्यस्तो हो। अनि एकदम मेरो चाहिँ अर्ग्यानिक हुन्छ भ्लग है, पुरै नै अर्ग्यानिक हुन्छ होइन। अब पहिला म जे हो त्यही हो, बिचमा धेरै कुरा भयो तर म जे हो त्यही हो, जस्ता छु जस्तो छु त्यस्तै, स्लिम चाहिँ भएँ। अनि अर्को के आयो, do you prefer Nepal or UK? Nepal prefer नै गर्नुपर्दा नेपाल। तर बच्चाहरूको केसमा चाहिँ अब म एउटा आमा पनि भएको कारणले गर्दा चाहिँ बच्चाहरूको लागि सेफ एन्ड सेक्योर चाहिँ अहिलेसम्म चाहिँ, अब पछि चाहिँ अब अझै राम्रो हुन्छ नेपाल, तर अहिलेसम्म चाहिँ भन्नुपर्दा युके नै हो जस्तो लाग्छ बच्चाहरूको लागि। त्यही भएर पनि बच्चाहरूको लागि नै म छु, यहाँ आएको छु र मेरो बुढा पनि दुःख गरिराख्नु भएको छ बच्चाहरूकै लागि है, हाम्रो लागि होइन। हाम्रो लागि त नेपाल बेस्ट। मेरो बुढाको पेन्सन आइहाल्छ, त्यतिले नै पुग्छ, तर त्यतिले पुग्ने त भएन, आफ्नो लागि त कमाउनु पऱ्यो। त्यही भएर म नि गरिराखेको छु। म चाहिँ नमरुन्जेलसम्म म दुःख गर्ने हो, गर्ने हो, गर्ने हो होइन, आफै नै गर्ने हो। अब बुढाले जति नै कमाए पनि जे गरे पनि म मेरो लागि चाहिँ बुढालाई हजुर भनेर चाहिँ नेभर इभर घमण्ड गरेँ होइन। त्यो चाहिँ सेल्फ मेरो एउटा के भन्छ डिग्निटी हो है। अनि प्लिज सप्लिमेन्ट खाएर नभन्नु है, सप्लिमेन्टले हेल्प गर्छ होला तर डाइट नै हो मेन। वेट लस कसरी गर्नुभयो यत्रो, अनि कहिले काहीँ त चिट पनि गर्नुहुन्छ होला भन्नुभएको छ। मैले सप्लिमेन्ट नलिएको त निकै भइसक्यो अहिले त होइन, किन मसँग सप्लिमेन्ट नै छैन होइन। पहिला मसँग हुन त म लिन्थेँ होइन, फेरि सप्लिमेन्ट लिने बानी भएपछि चाहिँ नि होइन सप्लिमेन्ट लिइराख्नु मन लाग्ने रहेछ। अनि अहिले त म मेन्टेन, हजुर अहिले चाहिँ म एकदम मेन्टेन गर्छु नि त। ऊ त भित्र गएर मोबाइल हेरेर त मेरो, ऊ भित्र जाऊ त, यता जाऊ त, को हुनुहुन्छ यता यता है, यो होइन अर्को मोबाइल छ ओ पर भित्र, पानी लिएर त पानी, यो होइन पानी, अर्को पानी उता छ उता, ए उता उता रिमोट लिएर आऊ त, रिमोट जाऊ रुममा गएर रिमोट लिएर आऊ। अनि अब वेट लस सप्लिमेन्टको पनि फेरि म बिजनेस गर्छु। मेरो पहिलाको क्लाइन्टहरूले होइन, ल पानी खाऊँ, पानी निद्रा लाग्यो आया सोधिराख्नु भएको हुन्छ नि त। सो म चाहिँ अब सप्लिमेन्ट पनि गर्छु, आफू पनि खान्छु। अनि सप्लिमेन्टले नै हो मलाई चाहिँ सुरुमा चाहिँ मलाई वेट लस गरेको चाहिँ सप्लिमेन्टले नै हो। तर सप्लिमेन्ट मात्रै खाएर चाहिँ वेट लस हुँदैन। हेर्नुहोस् होइन, संसारमा कुनै पनि सप्लिमेन्ट बनेको हुँदैन, दबाई बनेको हुँदैन कि पुरै घटाउनुको लागि होइन। इफ त्यस्तो बनेको छ भने त्यो अनहेल्दी हो। सो डाइट प्लानमा चाहिँ एकदम हेल्दी डाइटमा चाहिँ बस्नै पर्छ। यो सप्लिमेन्टमा चाहिँ हेल्दी डाइट चार्टहरू, डाइट प्लानहरू थियो, अनि त्यो फलो गरेर हो कि।
अनि त्यही भएर मलाई अहिले चाहिँ खानामा त्यस्तो इन्ट्रेस्ट हुँदैन होइन। पहिला मलाई खाना भनेपछि जिन्दगी सकियोस् तर खाना नखाइ छोड्दिनँ भन्ने खालको हुन्थ्यो नि त। अनि अहिले चाहिँ मलाई खाना भातै हुनुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ खान्छु। अनि पिरो अमिलो चाहिँ मलाई हुनुपर्छ। अनि अहिले चाहिँ म अलिकति हेल्दी जोनमा छु। अनि रेस्टुरेन्टहरू जाँदा पनि इभन म हेल्दी हेल्दी डिसहरू नै प्रिफर गर्छु र खान्छु। अनि अहिले चाहिँ घरमा खाना पकाउँदा पनि अनि सपिङ गर्दा पनि त्यही गर्छु क्या। सो हेल्दी डाइट चाहिँ खानै पर्यो। अब पछि त्यो हेल्दी डाइटको अनि घट्ने सम्बन्धीको त पुरा एउटा भ्लगै बनाउँछु ल। जब म वेट लस रन फेरि सप्लिमेन्टको बिजनेसमा जोइन हुन्छु, त्यसपछि म तपाईँहरूलाई त्यो त सिकाइ नै हाल्छु है। प्लिज पोस्ट डेली भ्लग भन्नुभएको छ, त्यो त गरिरहेको छु है। मेरो हाइट र वेट सोध्नु भएको रहेछ। मेरो हाइट चाहिँ 5'5" हो, अनि वेट चाहिँ राइट now चाहिँ जति नै स्लिम देखे पनि म 64 केजी छु, हाइटले गर्दा होला 64 केजी हो मेरो। 62 64 केजी, खै अहिले त थाहा छैन, 64 केजी थियो। स्किन केयर रुटिन पनि भन्नुभएको थियो, त्यो पछि म स्किन केयर त्यस्तो खतरा त गर्ने होइन म, तर म पछि त्यो भ्लग पनि बनाउँछु ल। मेरो ठुलो छोरी चाहिँ क्लास 8मा पढ्छ। हजुर अब पर्मानेन्टली नै युके त अघि भनिसकेँ होला होइन। सो यस्तै यस्तै नै क्वेसनहरू धेरै, अब एउटै खालको क्वेसन भएको कारणले गर्दा कति क्वेसनहरू चाहिँ मैले रिपिट गरिनँ होइन, एउटै एउटै खालको यति नै होला सायद तपाईँहरूले। ए एउटा क्वेसन चाहिँ बिर्सेछु, भर्खर बिजनेस स्टार्ट गर्नुभएको छ युकेमा, ए सरी नेपालमा किन आउनुभयो भन्ने खालको थियो। युके त म ए खोक्दैछ मेरो काले, आइस खायो क्या। सुत्ने पनि बेला भयो नि त। के भन्दै थिएँ, नगर न नि। स्टार्ट गरेँ, अब युकेमा पनि हुँदैछ होइन। सृजना ढाका एन्ड बुटिक त मेरो स्टार्टमा त युकेबाट नै हो नि त, बेस त युके हो मेरो, झोला बिजनेसबाट स्टार्ट भएको हो नि त। आफन्तहरूकोमा जाँदा यसो लगेर गयो अनि भिडायो क्या जबरजस्ती, त्यसरी त्यसरी स्टार्ट भएको। अनि अहिले मैले दमकमा र यहाँ काठमाडौँमा मैले स्टोर खोल्न सफल भएँ फिजिकल्ली होइन। अनि त्यसमा चाहिँ म एकदमै प्राउड गर्छु क्या। अनि मैले चाहिँ जति पनि अहिले जे जे गरिराखेको छु त्यो मेरो इन्ट्रेस्टको विषयहरू हो क्या तिनीहरू। त्यही भएर मलाई त्यस्तो गाह्रो हुन्छ नि, एकदमै काम गरेको धेरै गाह्रो भएको जस्तो चाहिँ फिल हुँदैन। अनि नेपाल मेरो 3 वर्षमा चाहिँ एकदमै ह्युज क्या, मैले धेरै नै काम गरेँ, धेरै नै व्यस्त भएँ नेपालमा हुँदा, धेरै नै उपलब्धि भयो भन्नेमा चाहिँ म भन्छु क्या। ला नानी, किन भन्दाखेरि नि मैले मेनली त अब नेपाल गएपछि यो पुड्के भएको हो होइन। हुन त यतै हुँदै भएको थियो तर थाहा भएन होइन, थाहा थिएन। नेपाल गएपछि मात्रै थाहा भयो पुड्के जन्मिँदैछ भनेर होइन है। अनि त्यसपछि मैले ऊ जन्मिने बित्तिकै मुभीमा काम पाएँ होइन। त्यही भएर मेरो बच्चा त मेरो लागि एकदम लकी हो। ठुलो छोरी जन्मेपछि मैले म्युजिक भिडियो खेल्न पाएको थिएँ, सानो छोरी भएपछि मैले मुभी गरेँ, मैले 3टा मुभी गरेँ। अब नचले पनि चले पनि जे भए पनि मैले मुभी गरेँ, जुन चाहिँ मेरो एकदमै ठुलो इच्छा थियो क्या, एकदम ड्रिम थियो क्या, मैले मुभी गर्न पाए हुन्थ्यो भनेर। किनभने मैले त मुभी नै पढेँ होइन, कति धेरै दुःख गरेँ, तर मुभीमा त अफर आएको थिएन नि त। सो नेपाल जाने बित्तिकै अलिक पछि भनौँ न अब कुरा आयो, त्यसरी जोइन भएँ मुभीमा। अनि पछि अब पछिल्लो समय पनि कुराहरू त भइरहेको थियो, तर अब के गर्ने के नगर्ने भन्ने डिसिजन त मेरो हातमा हुन्छ नि त होइन। अब यसपछि पनि अब गर्छु या गर्दिनँ भन्ने त अब ल ल भयो, ल बिदा माग्छु। ल अब तपाईँ अझै के के क्वेसन सोध्नु मन छ भने प्लिज अर्को भ्लगमा भेटौँ ल। अब भोलिबाटको भ्लगमा त सुनुकसँगको हामी एकदमै खतरा खतरा मुमेन्टहरू हामी क्याप्चर गरेर यहाँले देखाउँछौँ। मेरो बर्थडेको लागि जाँदैछौँ नि त, हामी कर्नवेल जाँदैछौँ। सो सी you मेरो बर्थडेको भ्लग, हाम्रो ट्रिपको भ्लग। Thank you, bye.